हेलो एभ्रिवान, स्वागत छ मेरो छोटो भिडियोमा। अनि शनिबार चाहिँ जहिले पनि म घर लिप्छु अनि बिहानै उठेर घर पनि लिपिसिध्याएँ। अनि चिया खाएर चाहिँ मैले खाना बसाउनेतर्फ लागेँ। खाना बसाइसकेर मैले चाहिँ सब्जी टिप्न गएँ। अनि सब्जी चाहिँ यसपालि हाम्रो एकदम राम्रो भएको थियो। अनि अस्ति रोप्दाखेरि चाहिँ खासै हुन्छ जस्तो लागेन, पछि हुँदै जाँदाखेरि त एकदम बोट पनि ठुलो ठुलो आयो। अनि सुँगुरको मलले पनि होला, सुँगुरको मल पनि टन्नै हाल्यौँ नि त, त्यही भएर। अनि साग चाहिँ यत्रो यत्रो भयो भनेर मैले चाहिँ दुईवटा टिपेर देखाउँदै थिएँ। अनि हामी चाहिँ 6-7 जना छौँ, 7 जनालाई त 4-5 6वटाले त पुगिहाल्छ। अनि मैले 6वटा टिपेर माथि ल्याएँ। अनि माथि ल्याएर बाल्टिनमा लाउँदा त बाल्टिनमा त कति लामो लामो भन्दै मैले चाहिँ देखाउँदै थिएँ। अनि फेरि धुने बेलामा पनि फेरि देखाउँदैछु, कति ठुलो ठुलो हो भन्दै मैले फेरि देखाएँ। अनि मैले चाहिँ धुनेतर्फ लागेँ। अब छिटो सब्जी पकाउनु पऱ्यो नि त, अनि धुनेतर्फ लागेँ। अनि धोइसकेँ। अनि बुढो पनि बजार गएको थियो नि त, बुढो बजारदेखि मासु लिएर आएको रहेछ। अनि आधी केजी मासु र सब्जी मिक्स गरेर पकाउने भन्दै अनि मैले सब्जी काट्न सुरु गरेँ। अनि मैले सब्जी पकाएँ। सब्जी पकाइसकेर सबैजना भएर खाइसक्यौँ। अनि आज शनिबार, नानीहरूलाई नुहाइदिनु पर्ने हुन्छ, त्यही भएर मैले चाहिँ आगो फुकेर तातो पानी पनि बसाएँ। जाडो छ, त्यही भएर तातो पानी चाहिँ बसाउनै पर्छ। अनि आज सुँगुरको चारो पनि थिएन। अनि मैले चाहिँ अघि नै फुल तरुल खनेर ल्याएर पखालेर पनि काट्दै थिएँ नि त। अनि मैले चाहिँ काट्नु सुरु गरेँ। अनि आजलाई यति नै।